नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईहरूको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर। स्टुडियोको नम्बर पनि खुला भइसकेको छ। यसको लागि यहाँहरूले डायल गर्नुपर्ने हुन्छ 014268261, 014266286, जो चाहिँ यहाँ तलपट्टि स्क्रिनमा स्क्रोल भइरहेको छ। यहाँहरूले मसँग प्रत्यक्ष रूपले कुरा गर्न सक्नुहुनेछ, मसँग लाइभ कुरा गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले जन्म साल, महिना, गते, समय र जन्मेको स्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने www.facebook.com/astrologerrajमा गएर लाइक गरेर यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो पठाएर आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यहाँहरूले यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युके को बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यहाँहरूले www.astrologerraj.com मा गएर कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। इमेल गर्न चाहनुहुन्छ भने astroraj1@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ र यहाँहरूले प्रत्यक्ष रूपले मसँग लाइभ भेट्न चाहनुहुन्छ भने अफिसको नम्बर यस प्रकार रहेको छ: 9851234549, 9808872114 मा। यो नम्बर यस कार्यक्रमपछि खुला हुनेछ। त्यसमा हजुरहरूले फोन गरेर यहाँहरूले समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि पहिले म स्वागत गर्न चाहन्छु। हेलो
हजुर गुरु नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म पोखराबाट भीमबहादुर सुनार गुरु।
भीमबहादुर
सुनार।
सुनारजी पोखराबाट होइन?
हजुर
के छ पोखराको हालखबर?
ठिकै छ गुरु, यता त।
ठिक ठिकै छ। कार्यक्रम हेर्ने गर्नुहुन्छ जीवन मन्त्र?
हजुर एकदम हेर्ने गर्छु, फोन ट्राई गरेर लाग्दै लाग्दैन गुरु, आज धन्दा।
धन्न लाग्यो होइन?
हजुर
कार्यक्रम कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लाग्छ गुरु।
राम्रो लाग्छ। आज कसको बारेमा?
हजुर आज मेरै बारेमा गुरु।
यहाँको जन्ममिति भन्नुहोला।
जन्ममिति 2047,
2070 साल,
2047 7 महिना 11 गते।
2047 साल
7 महिना 11 गते।
7 महिना 11 गते, जन्म समय?
पर्वत कुर्गा लामे गुरु।
जन्म समय
बिहान 6:30 बजे।
बिहान 6:30 बजे होइन त?
हजुर
जन्मस्थान चाहिँ पर्वत नै भन्नुभयो होइन?
हजुर पर्वत।
यसअनुसार यहाँको राशि चाहिने भीमबहादुरजी, यहाँको राशि चाहिने मकर राशि आउँछ।
हजुर हजुर।
मकर राशि हो।
खै मैले धनु हेर्छु कि खालि है।
2047 साल 7 महिना 11 गते भन्नुभयो होइन त?
हजुर गुरु।
बिहानको 6:30 बजे भन्नुभयो।
हजुर
आइतबारको जन्म हो, बिहिबारको जन्म हो।
बिहिबार।
यहाँको 3-4 दिन चाहिने बार चाहिने फरक पर्यो।
हजुर
2047 साल 7 महिना भन्नुभयो होइन?
हजुर हजुर
11 गते भन्नुभयो,
हजुर
6:30 बजे भन्नुभयो।
हजुर गुरु।
यहाँको 2-4 दिन चाहिने समय चाहिने फरक पर्न गयो होइन?
हजुर हजुर।
एकचोटि आफ्नो चिना राम्रोसँग हेरेर यहाँले फेरि फोन प्रयास गर्नुभयो भने यहाँको फोनलाई हामीले स्वागत गर्नेछौँ। अहिलेलाई चाहिँ असमर्थ जनाउँछु। धन्यवाद। भीमजी हुनुहुन्थ्यो पोखराबाट, उहाँले दिनुभएको जन्ममिति मिल्न गएको छैन, त्यस कारणले हामी अर्को कल लिन गइरहेको छौँ। अर्को कल कोही व्यक्ति आइसक्नुभएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो नमस्कार हजुर, कहाँबाट को बोल्नुभएको?
म उर्लाबारीबाट रमेश पाण्डे।
कहाँबाट?
उर्लाबारीबाट।
उर्लाबारीबाट।
हजुर।
उर्लाबारीको के छ हालखबर?
उर्लाबारीको ठिक छ।
चिसो लाग्दैछ होइन त?
बिहान बिहान चिसो हुन्छ हजुर।
बिहान बिहान चिसो लाग्छ। आज कसको बारेमा?
मेरो आफ्नो बारेमा हजुर।
यहाँको शुभ नाम भनिदिनु होला।
रमेश पाण्डे।
रमेश,
पाण्डे।
रमेश पाण्डेजी होइन?
हजुर।
यहाँको डेट अफ बर्थ भन्नु होला।
2038
2038 साल
7
7 महिना
13 गते।
13 गते,
बिहान 7:30 बजे।
बिहानको 7:30 बजे। जन्मस्थान?
भोजपुर।
यसअनुसार राशि तुला राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
गुरु मेरो चाहिँ नोकरी, व्यापार अनि समग्रमा हेरिदिनुहोस् न, समग्र जीवनसँग सम्बन्धित के के छ, कसो छ, परिवारसँग सम्बन्धित।
होल लाइफ के कस्तो छ भन्ने कुराको मोटामोटी तथ्याङ्क यहाँलाई चाहिएको छ, हैन त?
हजुर हजुर हजुर
र नोकरी गर्ने कि व्यापार गर्ने कुन चाहिने लाइनतिर राम्रो छ भनेर, हैन त?
हजुर हजुर हजुर
अनि आउने जीवन के कस्तो छन् सम्पूर्ण जिज्ञासा चाहिएको छ, हैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। उर्लाबारीबाट रमेश पाण्डेजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने तुला राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने विशाखा नक्षत्र स्वामी बृहस्पति, नामाक्षर तुबाट आएको छ, गण चाहिने राक्षस गर्नुहुन्छ, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने द्वितीय तिथि परेको छ, लग्न चाहिने तुला लग्न परेको छ, लग्नेश शुक्र चाहिने आफ्नो स्थानबाट सेकेन्ड हाउसमा गएर विराजमान छन्। लग्नबाट द्वितीय स्थानमा गएर विराजमान भएको शुक्रले को कारणले आउने जीवन चाहिने बोलीको कारणले, कुटुम्बको कारणले, कुटुम्बको सहयोगको कारणले जीवनमा अगाडि बढ्ने योग देखेको छ। सूर्यको एनर्जी धेरै नै राम्रो अवस्थामा विराजमान छैन, नीचको विराजमान भएको छन्, जसको कारणले गर्दाखेरि यहाँले जीवनमा चाहिँ एक स्टेप अगाडि बढ्नुहुन्छ भने दुई स्टेप ब्याकवर्ड आउनुहुन्छ, हिम्मतको कमी भएको देखिन्छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने यहाँले बानी गर्नुहोस्। आउने दिन चाहिँ नै राम्रो भएर जाला। मेन क्वेसनतिर जाउँ, सरकारी जागिर गरौँ कि या जागिर गरौँ कि या व्यापार गरौँ? यहाँको लागि व्यापारको स्थानको स्वामी चाहिँ नि मंगल गएर आय स्थानमा विराजमान भएको छन्। पक्कै पनि यहाँले यहाँको जीवनमा चाहिँ नि व्यापार गरेर अगाडि बढ्ने योगहरू राम्रो देखिरहेको छु। त्यसकारणले यसको लागि यहाँको दशा पनि मैले हेर्नुपर्ने जरुरी छ। यहाँको दशा बुधको महादशा चलिरहेछ, बुधको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छ अहिले चाहिँ नि चन्द्रमा। बुधको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो भएर जाला। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। आउने भविष्य चाहिँ विदेश योगको पनि बाटोहरू खुलेर गएको देखिन्छ। विदेश योगको लागि ट्राई गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। बुधको महादशाले यहाँलाई विदेश पनि लिएर जानेछन् र विदेशमा नै पैसा कमाउने राम्रो योग देखिन्छ। गोल्डन अपर्च्युनिटी नै भन्नु पर्ला, गोल्डन भन्दा पनि माथि डायमन्ड अपर्च्युनिटी नै भन्नु पर्ला। साम दाम दण्ड भेद लगाएर अगाडि बढिहाल्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार र बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएस पठाउनु भएको छ यसपालि चाहिँ नि जापानबाट हिरा गौचनजीले। हिरा गौचनजीले जन्ममिति दिनाउनु भएको छ 2038 साल 11 महिनाको 27 गते, 11 महिनाको 27 गते, जन्म समय चाहिँ नि 11:35 भन्नुभएको छ। जन्म दिनको समय रहेको छ। जन्मस्थान चाहिँ पोखरा भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ कन्या राशि। यहाँको जिज्ञासा यस प्रकार रहेको छ। गुरुजी, यहाँको प्रोग्राम म सधैँ नै हेर्ने गर्छु, हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मेरो क्वेसन्सहरू यस प्रकार रहेको छ। रेस्टुरेन्टको व्यापार मेरो लागि कस्तो हुनेछ? रेस्टुरेन्टको व्यापार मेरो लागि कस्तो हुनेछ? मेरो जीवनमा मैले अहिलेसम्म भन्नु पर्दाखेरि मैले बिहा नै गर्ने अवसर नै पाएको छैन। यहाँले यसै गरी लेखेर पठाउनु भएको छ। र हेल्थ पोजिसन मेरो के कस्तो छन्? फर्स्ट क्वेसन चाहिँ नि यहाँको बिजनेस व्यापारसँग कनेक्टेड छ। बिहा गर्ने अवसर नै पाउनु भएन, यहाँले बिहा नै गर्नुभएको छैन। The second question म्यारिजसँग कनेक्टेड छ and the third and last question चाहिँ नि हेल्थसँग कनेक्टेड छ। लग्न चाहिँ नि राशि चाहिँ नि कन्या राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ उत्तर फागुनी नक्षत्र स्वामी सूर्य, नाम छ टोबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ बुधबारको दिन परेको छ, तिथि चाहिँ प्रतिपदा तिथि परेको छ, लग्न चाहिँ मिथुन लग्न परेको छ। लग्नेश बुध आफ्नो स्थानबाट भाग्य स्थानमा सूर्य बुध बुधादित्य राजयोग बनाएर विराजमान भएको छन्।
सूर्य बुध बुधादित्य राजयोग छन्, भाग्यमानी हुनुहुन्छ यहाँ। चतुर्थ स्थानमा बसेको चन्द्रमंगल महालक्ष्मी राजयोग पनि छ भने चन्द्रमा र शनि पनि त्यही गएर विराजमान छन्। शनि चन्द्रको विष योग पनि बनेको छ। यसको लागि यहाँले आफ्नो फोटोको लेमिनेसन बनाएर चाँदीको बटको किन्नुहोस्, दुईटैलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, पञ्चमीको दिन या एकादशीको दिन यहाँले चाहिँ नि घरमा स्थापना गर्नुहोस् र त्यसमाथि त्यस फोटोमाथि चाँदीको बटको राखेर त्यसमाथि गङ्गाजल या शुद्ध जल राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। मेन क्वेसन चाहिँ नि यहाँको व्यापारसँग पहिले फर्स्ट क्वेसन थियो। यसको लागि यहाँको दशा हेर्नु पनि मैले जरुरी छ। यहाँको दशा चाहिँ यहाँलाई राहुको महादशा चलिरहेछ। राहुको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ शुक्र। 2074 साल 8 महिना 17 गतेसम्म शुक्र भ्रमण गर्नेछ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। र यसै गरी शुक्रको दृष्टि चाहिने ले गर्दाखेरि आउने दिन भविष्यमा चाहिने यहाँको व्यापारमा चाहिने खास गरी रेस्टुरेन्टको व्यापार यहाँको लागि शुभ र लाभदायक हुनेछ। त्यसकारणले रेस्टुरेन्टको व्यापार यहाँले गरेर अगाडि बढ्नुभयो भने अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। अब यहाँको सेकेन्ड क्वेसनतिर जाउँ। सेकेन्ड क्वेसन यहाँले भन्नुभयो त विवाह नै अहिलेसम्म म्यारेज गर्ने अपर्च्युनिटी नै यहाँले पाउनु भएको छैन। पैसा कमाउँदै कमाउँदै सायद भुल्नुभयो कि या यहाँले चाहिने जीवनको निरन्तरता लगाउँदै लगाउँदै जीवनलाई एउटा स्ट्यान्ड पुगाउने ठाउँमा पुग्दा पुग्दै यहाँले विवाह गर्न भुल्नुभयो। र as per astrology point of view Ketu र राहुको दृष्टिले गर्दाखेरि यहाँको विवाहमा विलम्ब भएको हो। राहु के महादशा 2062 साल 10 महिना 14 गतेदेखि चलिरहेको छ। यस राहुले गर्दाखेरि पनि यहाँलाई चाहिँ विवाहमा चाहिँ त्यति कन्सन्ट्रेसन नै भएन र अहिले आएर यहाँले अपर्च्युनिटी नै पाउनु भएन भनेर भन्दै हुनुहुन्छ। विवाहको लागि पनि शुभ समय नै 2074 साल 8 महिना 17 गतेसम्म अति नै शुभ समय छ। विवाह गर्छु भनेर भित्रीबाट मन लगाउनु भयो भने विवाहमा कनेक्सन हुने, विवाहलाई कनेक्टेड गर्ने ग्रह चाहिँ शुक्र पनि मानिन्छ। साम दाम दण्ड भेद लगाउन दिनुहोस्, आउने दिन समय विवाहको लागि राम्रो भएर जानेछन्। शुक्रको बीज मन्त्र शुक्रबारको दिन शुद्ध भोजन गर्नुहोस्, 108 चोटि जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोस्, आउने दिन समय यहाँको लागि राम्रो भएर जानेछन्। अब आयो यहाँको अन्तिम क्वेसन हेल्थसँग कनेक्टेड। हेल्थ स्थानको स्वामी चाहिँ मंगल विशेष गरी घाँटीको समस्याले यहाँलाई सताउनेछन्। यसको लागि चाहिँ नि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छ। अहिले चाहिँ नि योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छ। उल्काको पनि विशेष रूपले पूजा पाठ गरिदिनु। शनिको पत्नी मानिन्छ उल्कालाई, उल्काको पनि विशेष रूपले पूजा पाठ गरिदिनु होला, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ नि आइतबार, बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँ कार्यक्रममा एसएमएस गर्नुभयो जापानबाट, यहाँलाई धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म नवलपरासीबाट हो।
नवलपरासीबाट। आज कसको बारेमा?
मेरै बारेमा हो।
यहाँको शुभ नाम बताइदिनु होला।
मेरो नाम कुन्ती हो।
कुन्ती।
हजुर, जन्म 2027 साल कार्तिक 4 गते।
कुन्तीजीको जन्ममिति भन्नुहोस्। 2027 साल भन्नुभएको?
हजुर
2027 साल कार्तिक 7 महिनाको 4 गते।
हजुर, 4 गते बिहान झुल्के घाम भन्ने छ के मेरो अरू तिथिमिति यति बजेर यति मिनट जाँदा भन्ने छैन।
अब बिहान झुल्के घामलाई चाहिने आधार मानेर अगाडि लग्नुको लागि त्यो एउटा रिसर्च नै चाहिन्छ। कार्यक्रमको यो सानो समय भएको कारणले गर्दाखेरि यहाँले चाहिँ एउटा एक्ज्याक्ट मलाई टाइम बताउनु भयो भने त्यस टाइमलाई मैले आधार बनाएर र यहाँको क्वेसनलाई चाहिँ कुरोलाई चाहिँ आधार बनाएर म अघि लग्न सक्छु, होइन भने अन्यथा यहाँले चाहिँ आफ्नो जन्म टाइम चाहिँ एक्ज्याक्ट लिएर आउनुभयो भने कार्यक्रममा यहाँलाई स्वागत गर्छु, अन्यथा भने हामीले यहाँको कल चाहिँ काट्नु पनि जरुरी हुन्छ। हजुर, असमर्थ जनाउनु पनि जरुरी हुन्छ। के गर्नुहुन्छ कुन्तीजी यहाँले?
यो मेरो त त्यही नै हो, बुवा आमाले त्यही राखिदिनु भयो, अब त्यसरी
होइन, यहाँले आफ्नो समय चाहिँ के गर्नुहुन्छ? एक्ज्याक्ट समय बताउनुहुन्छ कि यहाँले पछि फेरि एकचोटि चिन्ह हेरेर यहाँले फोन गर्नुहुन्छ?
मेरो त्यही नै हो के र, अब हुन्छ, अब मिल्दैन भने अब।
हुन्छ, असमर्थ जनाउनेछु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
014268261, 014266286मा फोन गरेर यहाँहरूले प्रत्यक्ष रूपले मसँग कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँको जन्म साल, महिना, गते, समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने हुन्छ। डिओबी, टिओबी र POB, date of birth, time of birth र प्लेस अफ बर्थ। यसको लागि कोही व्यक्ति आइसक्नुभएछ, कोही चाहिँ नि आइसक्नुभएछ लाइनमा, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। Hello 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 hello,
हजुर नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म दोलखाबाट
दोलखाबाट। यहाँको शुभ नाम, यहाँको बोलाउने नाम? हेलो
सङ्गीता तामाङ।
हेलो, यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ?
हजुर, सङ्गीता तामाङ।
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ भने कृपया सबभन्दा पहिले टेलिभिजनलाई अफ गरिदिनु होला। यसले गर्दाखेरि के हुन्छ भने यहाँले बोल्नुभएको कुरा हामी पछि मात्र सुन्न पाइरहेको हुन्छौँ, हामीले बोलेको कुरा यहाँले पछि मात्र सुन्न पाइराख्नुहुन्छ।
ओके।
त्यस कारणले गर्दाखेरि टेलिभिजन अफ गरेर कुरा गर्नुभयो भने यहाँसँग कुरा गर्न सकिन्छ।
भन्नु।
दोलखाबाट यहाँको शुभ नाम के भन्नुभयो?
सङ्गीता तामाङ।
सङ्गीता तामाङजी। आज कसको बारेमा सङ्गीताजी?
म आफ्नै बारेमा।
जन्ममिति भन्नुहोला।
2051
2051 साल
पौष 31 गते।
चैत महिनाको 31 गते भन्नुभएको।
हजुर।
चैत महिनाको 31 गते। जन्म समय?
शनिबार
जन्म समय
बेलुका 4 बजेतिर,
बेलुकाको 4 बजीतिर। जन्मस्थान?
दोलखा गैरीमुदी।
यहाँको जन्ममिति अनुसार राशि कन्या राशि हो।
2051 साल हो।
2051 साल 12 महिना कति गते भन्नुभयो यहाँले?
ए 12 महिना होइन, पौष क्या, 9 महिना
हजुर, पुस महिनाको 9 महिनाको
31 गते,
31 गते त आइतबार पर्छ, शनिबार पर्दैन यहाँको।
पौष 31 गते अनि खै शनिबार बेलुका 4 बजेतिर छ चिनामा।
हजुर, 2051 साल 9 महिना 31 गते चाहिने यहाँको शनिबार पर्दैन, आइतबार पर्छ। कृपया यहाँले एकचोटि फेरि आफ्नो जन्ममिति जन्म समय चाहिँ राम्रोसँग हेरेर फोन गर्नुभयो भने यहाँको कुरालाई हामी अगाडि बढाउनेछौँ। अहिलेलाई असमर्थ रहन्छु। धन्यवाद। 014268261, 014266286मा फोन गरेर लाइभ मसँग कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म मेरिना विराटनगरबाट।
मेरिनाजी विराटनगरबाट।
हजुर हजुर हजुर।
मेरिना साक्यजी हो। यहाँको यो तेस्रो कल हो।
हजुर, बहिनीले गरेको थियो हो।
हजुर, बहिनीले गर्दाखेरि तेस्रो कल होइन त?
हजुर।
आज कसको बारेमा मेरिनाजी?
मेरो आफ्नो बारेमै हो।
आफ्नो बारेमा। यहाँको डेट अफ बर्थ भन्नुहोला।
2044
2044
मङ्सिर 16 गते।
8 महिनाको 16 गते।
हजुर।
जन्म समय
12 बजेर 5 मिनट
रातिको कि दिउँसोको?
दिउँसोको।
12 बजेर 5 मिनट। जन्मस्थान
विराटनगर।
विराटनगर। यसअनुसार यहाँको राशि मेष राशि आउँछ।
हजुर।
के होला जिज्ञासा?
मेरो विवाहको बारेमा चाहिँ स्पेसली, अनि अब लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज गर्दा राम्रो, अनि जबमा चाहिँ अब मैले बिजनेस गर्दा राम्रो हुन्छ कि मेरो ब्याङ्कमा जागिर हुन्छ कि हुँदैन त्यसको बारेमा।
ब्याङ्कमा।
हजुर। प्राइभेट काम गर्दा राम्रो हुन्छ कि अब लोकसेवा, त्यही सबै कुरा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। विराटनगरबाट मेरिना साक्यजी, उहाँको यो तेस्रो कल हो। उहाँले जन्ममिति दिएअनुसार राशि चाहिँ मेष राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ अश्विनी, नक्षत्र स्वामी केतु, नाम अक्षर चोबड आएको छ, गण चाहिँ देवगण हुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ, लग्न चाहिँ कुम्भ लग्न परेको छ, लग्ने शनि चाहिँ आफ्नो स्थानबाट कर्म स्थानमा कर्म सिंहासन योग बनाएर विराजमान छन्। सबभन्दा पहिले त यहाँको फर्स्ट क्वेसनलाई म लिँदैछु। विवाहको लागि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, लभ म्यारेज राम्रो हुन्छ कि अरेन्ज म्यारेज राम्रो हुन्छ? सप्तम स्थानको कुरा गर्दै हुनुहुन्छ, the house of seventh हाउसको कुरा गर्दै हुनुहुन्थ्यो। यहाँको लागि लभ भन्दा अरेन्ज म्यारेज धेरै नै राम्रो देखिएको छ। यसको लागि यहाँको दशा पनि मैले हेर्नुपर्ने जरुरी छ। यहाँको दशा अहिले यहाँको लाइफमा चलिरहेको छन्। चन्द्रमाको महादशा स्टार्ट भएको छ।
लभ म्यारेज भन्दा अरेन्ज म्यारेजलाई प्रायोरिटीमा लिएर जानुभयो भने धेरै नै राम्रो। यसै सँगसँगै लभ टु अरेन्ज गर्नुभयो भने पनि राम्रो नै भएर जाने देखिन्छ। यहाँको सेकेन्ड क्वेसन, ब्याङ्कतिर राम्रो छ कि छैन? पक्कै पनि यहाँले ब्याङ्किङ सेक्टरमा नै हात अगाडि लगाएर कर्मलाई अगाडि बढाएर बढ्नुभयो भने आउने जीवन चाहिँ नै यहाँको राम्रो भएर र ब्याङ्कको माथिल्लो तहसम्म पुग्ने योग चाहिँ नै देखिएको छ। यहाँको सेकेन्ड क्वेसन। अब राहु र केतुको अवस्था यहाँको बडीमा अलिकति राम्रो अवस्थामा विराजमान छैन। बोली बोल्दा बोल्दै झनक्क रिसाउने र झन्किहाल्ने स्वभावको यहाँको दिनचर्या नै भएर जान्छन् मेरिनाजी। यसको लागि राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। राहु र केतुलाई प्रत्येक दिन जप पाठ गर्नुपर्ने जरुरी छ। ड्रागन हेड र ड्रागन टेल, मुख र पुच्छर, नर्थ नोड र साउथ नोडलाई चाहिँ विशेष गरी चाहिँ तपाईले पूजा पाठ गर्नुपर्ने जरुरी छ। यसै गरी चाहिँ नि यहाँले ध्यान दिनुपर्ने कुरा के छ भने चन्द्रमाको पूजा पाठ लगाउन चाहिँ पक्कै पनि नबिर्सनुहोला। चन्द्रमाको दशा स्टार्ट भइसकेको छ, विवाहको समय पनि यहाँको सुरु भइसकेको छ, सुरुवात भइसकेको छ। कुनै पनि बेला यहाँको विवाहको समयमा अफरहरू आउन सक्छ घरमा, त्यसकारणले तयार भएर बस्नुहोला। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार, सोमबार, मंगलबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो विराटनगरबाट, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
नमस्कार नमस्कार गुरु,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म हाँडीगाउँबाट नारायण कुमार श्रेष्ठ। हजुर
हाँडी गाउँबाट नारायण कुमार श्रेष्ठजी हैन?
हजुर हजुर,
आज कसको बारेमा नारायणजी?
म आफ्नै बारेमा गुरु।
यहाँको जन्ममिति भन्नुहोला।
2047 साल पुस 16 गते राति
2047 साल पुस महिनाको 16 गते
16 गते राति 1:55 जाँदा।
1:55 जाँदा हैन?
हजुर हजुर गुरु।
जन्मस्थान
सिन्धुली गुरु।
सिन्धुली। यसअनुसार यहाँको राशि मिथुन राशि आउँछ। मिथुन राशि हो।
मिथुन राशि नै हो गुरु।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ अहिले मेरो कुन ग्रह दशाहरू चलिरहेछ, पारिवारिक सम्बन्धहरू कस्तो छ, अनि त्यसपछि आएर व्यवसाय गर्दा राम्रो हुन्छ कि वैदेशिक यात्रा गर्दा राम्रो हुन्छ कि, अनि त्यसपछि आएर पारिवारिक सम्बन्ध कस्तो छ, कति सन्तानको योग छ, अनि धन सम्पत्तिको कस्तो योग छ, अनि पढाइ त मेरो रोकिसक्यो, अनि गरेको कामहरूको कुनै पनि जस पाइँदैन, अनि समयको के अरे मेरो उसको गोल्डन टाइम कुन हो,
सम्पूर्ण जिज्ञासा चाहिएको छैन त?
सम्पूर्ण जिज्ञासा भनिदिनुहोस् न गुरु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद।
हस्।
हाँडी गाउँबाट नारायणजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि छ मिथुन राशि, राशि स्वामी छन् बुध नक्षत्र छन् मृगशिरा नक्षत्र स्वामी मंगल नाम अक्षर काबडा आएको छ, गञ्चन देवगण हुन्छ, जन्म चाहिँ सोमबार दिनुभएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ, लग्ने शुक्र चाहिँ आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छन्, मित्र गृही विराजमान छन्। जीवनमा एक किसिमको सुखको अनुभूति चाहिँ गर्नुहुनेछ। राहु त्यही विराजमान भएको कारणले गर्दाखेरि यहाँले भन्नुभएको क्वेसनको एन्सर यहीँसँग छ, जस नै पाउनुहुन्न, गरेको कामहरूमा कुनै किसिमको जस नै पाउनुहुन्न, चाहे त्यो राम्रो लागेको होस् या कसैलाई सपोर्ट गर्ने कुरामा किन नहोस्, ब्लाइन्डली सपोर्ट गर्ने कुरामा किन नहोस्, यहाँले जस चाहिँ पाउनुहुन्न। यसको प्रमुख कारण चाहिँ राहु र केतुको इनर्जी तपाईँको बडीमा त्यति राम्रो अवस्थामा विराजमान छैन। यसको लागि राहु र केतुको लागि चाहिँ तपाईँले राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुपर्ने जरुरी छ। नारायणजी, कर्म क्षेत्रको मालिक चाहिँ बृहस्पति, त्यहाँ पनि गुरु चाण्डाल योग बनाएर विराजमान छन्। एजुकेसन लाइन यहाँको लागि जीवनमा राम्रो भएर जाने देखिन्छ। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छन्, बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको विशेष रूपले पूजा पाठ गर्नु पनि जरुरी छ। बिहिबारको दिन शुद्ध भोजन गर्नु पनि जरुरी देखिन्छ। र योगिनी दशामा यहाँलाई दशा चलिरहेको छन्। अहिले योगिनी दशामा यहाँलाई भ्रमण गरिरहेको छ। उल्काको विशेष रूपले पूजा पाठ गर्दैछ। आउने दिन समय राम्रो हुनेछ। विदेशको पनि बाटोहरू खोलेर जाने योग चाहिँ देखिन्छ। विशेष गरी 2074 साल 12 महिना 25 गतेसम्म विदेशको बाटोहरू खुलेर जाने योग देखिन्छ। त्यस टाइममा विदेशको लागि ट्राई गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। मांगलिक योग पनि परेको छ। अष्टमेश मंगल परेको छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुभयो भने यस अष्टम स्थानको मंगलको इनर्जीले केही हदसम्म राम्रो गर्ला। मांगलिक विवाह नै बिहा गर्ने चाहिँ सोच चाहिँ पार्नुहोला। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 67 261 01 42 66 286 मा फोन गरेर यहाँले लाइभ मसँग कुरा गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, सल्लाहघाटीबाट रेशम प्रधान।
के घारीबाट?
सल्लाहघाटीबाट।
सल्लाह घारीबाट।
हजुर।
रोशनजी होइन?
रेशम।
रेशमजी, आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
2051 साल 5 महिना
2051 साल 5 महिना 24 गते।
24 गते।
जन्म समय
राति 11 बजे।
रातिको 11 बजे। जन्मस्थान
रामेछाप साँगुटार।
रामेछाप,
साँगुटार।
रामेछाप चाङ्गुटार भन्नुभयो होइन?
हजुर।
यसअनुसार यहाँको राशि तुला राशि आउँछ। तुला राशि हो।
हो।
जिज्ञासा के होला?
अब पढाइको बारेमा, जागिरको बारेमा, अनि बिहा कस्तो खालको राम्रो हुन्छ, अनि धन सम्पत्ति कतिको योग छ, अनि वैदेशिक यात्रा राम्रो हुन्छ कि अब अरू व्यापार बिजनेस कुनै।
सम्पूर्ण कुराको जिज्ञासा चाहिएको छैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। रेशमजी हुनुहुन्थ्यो सल्लाहगारीबाट। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि। राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ स्वाति, नक्षत्र स्वामी राहु, नाम छ रोबड आएको छ, गण चाहिँ देवगण हुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ। लग्न चाहिँ वृष लग्न परेको छ। लग्ने शुक्र आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्। शुक्र र बुध विष्णु लक्ष्मी योग शुक्र विराजमान भएको छन्। शुक्रसँग चन्द्रमा पनि विराजमान छन् र बृहस्पति पनि त्यही छन् र राहु पनि त्यही छन्। ग्रहण योग पनि परेको छ, गुरु चाण्डाल योग पनि बनेको छ। समयले साथ नै दिइरहेको छैन यहाँलाई। आफूले गर्न चाहेको कुराहरू केही पनि भइरहेको छैन। लग्नले यस्ता किसिमको एनर्जीहरूको भाइब्रेसन गराइरहेको छ यहाँको बडीमा। त्यसमाथि राहु र केतुले अनेक किसिमको त्यहाँनिर योग पनि देखाइरहेको छ। सबभन्दा पहिले राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन 108 चोटि जप पाठ गर्नुहोस्। प्रत्येक दिन 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस् राहु र केतुको बीज मन्त्रलाई। यसै गरी पूर्णिमाको दिन चाहिँ विशेष गरी चन्द्रमाको व्रत लिनुहोस्। पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुहोस्। बिहिबारको दिन शुद्ध भोजन गर्नुहोस्। बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। यो सबभन्दा पहिलो प्रथम कुरा। म्यानेजमेन्ट सब्जेक्टलाई अगाडि बढाउनुहोस्। यहाँको क्वेसन चाहिँ यस प्रकार थियो, म्यानेजमेन्ट सब्जेक्टलाई अगाडि बढाउनुहोस्। विवाहको योग चाहिँ 28 वर्ष 8 महिनापछि यहाँको लागि विवाहको लागि राम्रो भएर जाने योग देखिन्छ। यहाँ जन्मनु भएको स्थानबाट पूर्व उत्तरको केटी आउने यहाँको जीवनमा सम्भावना हाई छ र विदेशको योगको पनि बाटोहरू खुलेर गएको देखिन्छ। यसको लागि चाहिँ दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। बृहस्पतिको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ राहु 2075 साल 6 महिना 1 गतेसम्म। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग देखिन्छ। अहिले यहाँको राहुको अन्तर्दशामा प्रति अन्तर्दशामा शनि भ्रमण गरिरहेको छ। साम दाम दण्ड भेद लगाइदिनु भयो भने विदेशको बाटो पनि खुलेर जाने योगहरू देखिन्छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, शनिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 67 261 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ। यहाँले मसँग प्रत्यक्ष रूपले अफिसमा आएर भेट्न चाहनुहुन्छ भने यसको लागि यहाँहरूले समय चाहिँ आफ्नो सुरक्षित गर्नुपर्ने जरुरी हुन्छ। यसको लागि 9851234549 9808872114 मा फोन गरेर चाहिँ समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। कोही व्यक्ति कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। Hello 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 hello. उहाँ हिँडिसक्नु भएको जस्तो लाग्छ, केही छैन। 01 42 68 261 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि कोही व्यक्ति आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्कार।
हजुर नमस्कार।
यहाँलाई सबभन्दा पहिले त यहाँले टेलिभिजन अफ गरिदिनु होला। टेलिभिजन यहाँको अन नै छ, कृपया टेलिभिजन अफ गर्नुभयो भने मसँग प्रत्यक्ष रूपले यहाँले राम्रोसँग कुराकानी गर्न सक्नुहुनेछ।
हेलो, हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर नयाँ बानेश्वरबाट भरिलाल खड्का।
नयाँ बानेश्वरबाट।
हजुर
यहाँको शुभ नाम?
भरिलाल खड्का।
भैरव?
हजुर भरिलाल खड्का।
भैरव खड्का होइन?
होइन भरिलाल,
भगिलाल खड्का।
भरिलाल खड्का।
भैरव भन्नुभयो होइन त?
होइन भरिलाल हो, भरिलाल,
भैरल,
भरिलाल खड्का।
भैरल खड्काजी, आज कसको बारेमा?
हजुर मेरै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
2052।
2052 साल
हजुर चैत महिनाको 28 गते।
चैत महिनाको 28 गते, जन्म समय
28 गते साँझ 6 बजे।
बेलुकाको 6 बजे होइन, 6:30 बजे।
हजुर
जन्मस्थान?
रुकुम 50।
यसअनुसार यहाँको राशि धनु राशि आउँछ। धनु राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
मेरो खास गरी अहिलेसम्म त्यस्तो सफलता प्राप्त भएन, यसमा के हो खास गरी होइन? अनि वैदेशिक सिलसिला के कस्तो छ, अनि धनार्जन, अनि विवाह के कस्तो छ, सबै सबै जिज्ञासा छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। नयाँ बानेश्वरबाट भैरवजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र पूर्व साढा नक्षत्र स्वामी शुक्र, नाम अक्षर फाबडा आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ। जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो हाउसबाट 8th हाउसमा गएर विराजमान छन्। लग्नबाट 8th हाउसमा गएर विराजमान भएको छन्। बुधको इनर्जी 8th हाउसमा विराजमान छन् र लग्नमा चाहिँ राहु विराजमान छन्। सबभन्दा पहिले बुधबारको दिन यहाँले भेजिटेरियन खाना खाने बानी लगाउनुहोस्, यसलाई दिनचर्या नै बनाउनुहोस्। बुधको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। प्रत्येक दिन यसलाई जप पाठ गरेर अगाडि बढ्नुहोस्। विष्णु देवताको पूजा पाठ गर्ने बानी लगाउनुहोस्। सबभन्दा पहिले बुधको बीज मन्त्रलाई जप पाठ गर्नु पनि जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन नै जप पाठ गरेर अगाडि बढ्नुहोस्। यसै गरी यहाँको अहिले दशा यहाँलाई चलिरहेको छन्, यहाँको महादशा यहाँलाई चलिरहेको छन्, चन्द्रमाको महादशा चलेछ, चन्द्रमाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छन् बुध नै। सप्तम स्थानमा बसेको मंगल, सूर्य, शनि र केतु, पितृदोष र अंगारक योग पनि परेको छ। आफैमा नै धेरै कुराहरूको डिबेट्सहरू यहाँको जीवनमा अहिलेसम्म भइआइरहेको छ, द्वन्द्वहरू भित्र नै चलिरहेको छ। एक किसिमले यहाँको चाहिने स्पष्ट रूपको कुनै पनि कुराहरू छैन, फिकल माइन्डेड पनि यहाँ हुनुहुन्छ, चञ्चले स्वभावको पनि हुनुहुन्छ। गर्न खोजेको कुराहरू गर्न धेरै कोसिस गर्नुहुन्छ, हुँदै हुँदैन। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर 3 चोटि जल चढाइदिनुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। मंगलबारको दिन गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसाको पूजा पाठ गर्नुहोस्। यो आकारको मूर्ति गणेश भगवानको पित्तल या तामाको मूर्ति घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। पक्कै पनि जुन एनर्जी तपाईँको अहिले बडीमा भाइब्रेसन छ, भन्दै हुनुहुन्थ्यो कुनै पनि काम गरेको ठिक हुँदैन, मिल्दै मिल्दैन, यो चिजलाई केही हदसम्म राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। गज केसरी योग बनेको छ, यो योगको त फाइदा उठाउनु पर्यो नि त। त्यसकारणले फाइदा उठाउनको लागि यो उपायहरू गरेर जानुभयो भने आउने दिन समय राम्रो हुनेछ। विदेशको पनि बाटोहरू खुलेर गएको देखिन्छ। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो। लकी कलर तपाईँको पहेँलो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। टिप्स अफ the डेमा आज चाहिँ विशेष रूपले चाहिँ हिजोकै कुरालाई निरन्तरता लिएर म जान्छु। समय भइसकेको छ टिप्स अफ the डेको, पक्कै पनि यहाँहरू प्रतीक्षा गरिराख्नु भएको होला। सबभन्दा पहिले चाहिँ नै मैले हिजोकै कुरालाई निरन्तरता दिनको लागि केही कुराहरू हिजोको मैले बताउनु पनि जरुरी छ। के यहाँको नाम अनुसार यहाँको कम्पनीको नाम जोडिएको छ त? के यहाँ कुनै पनि कार्यालयमा, कुनै पनि ठाउँ, कुनै पनि चिजमा यहाँले काम गर्दै हुनुहुन्छ भने त्यस ठाउँको नाम अनुसार यहाँको नाम मिल्छ त? मित्र गृही छ त?
या कुनै योग नै बनाएर बसेको छ त? यो पनि एउटा प्रमुख विषय as per astrology point of view को चाहिँ नै हो। नाम अनुसार पनि धेरै कुराहरू जुडाउनु पनि जरुरी हुन्छ, जसरी हामीले विवाहमा कुराहरू जुडाउने गर्छौं। सबभन्दा पहिले चाहिने आफ्नो नाम चाहिने मिलेको छ कि छैन। यहाँले कहीँ ब्याङ्किङमा काम गर्दै हुनुहुन्छ, कुनै सरकारी अफिसमा काम गर्दै हुनुहुन्छ या कुनै प्राइभेट अफिसमा काम गर्दै हुनुहुन्छ या कुनै तपाईँले आफ्नो संस्था खोल्नु भएको छ या कुनै अफिस खोल्नु भएको छ या कुनै बिजनेस हाउसहरू खोल्नु भएको छ भने के यहाँको नाम जुडेको छ त? नाममा चाहिँ अद्भुत कुरा छ, किनभने नामले नै प्रत्यक्ष रूपले यहाँलाई अगाडि बढाउने हो, नामले नै गर्दाखेरि यहाँको स्वरूपलाई अगाडि बढाउने हो। के यहाँको नाम जुडेको छ त? म स्टार्ट गर्छु आज चाहिँ नि मेष राशि भएको व्यक्तिबाट र वृष राशि भएको व्यक्तिबाट, किनभने समय एकदमै समय भएको कारणले गर्दाखेरि, कम भएको कारणले गर्दाखेरि म मेष र वृष राशि भएको व्यक्तिहरूलाई चाहिँ आज बताउन गइरहेको छु कि यहाँको मेष राशि भएको व्यक्तिको चाहिने कुन चाहिने नाम जुड्यो भने चाहिँ राम्रो भएर जान्छन्। जसरी मेष राशि भएको व्यक्तिहरूले चु चे चो ला ली ले अ हि डे डी मा मी मु मे टे नि नु ने इ यो भा भी दि दु थ। म रिपिट गर्छु फेरि, चु चे चो ला ली ले अ हि डे डी मा मी मु मे टे ना नि नु ने ये यो थि भी दा र दु। यो नाम अक्षर भएको व्यक्तिले या योसँग कनेक्टेड कोही पनि व्यक्तिको नाम छ भने यो नामसँग कनेक्टेड कम्पनीको नाममा यहाँहरूले कार्यालयमा या काम गर्नुभयो भने आउने दिन समय राम्रो भएर जानेछन्। यदि यहाँहरूको नाम छैन, कसैको नाम सबाट आइदिएको छ, कसैको नाम अर्कै अक्षरबाट आइदिएको छ भने अगाडि म राख्नु पनि जरुरी छ, मिस्टर राख्नु पनि जरुरी देखिन्छ। यसै गरी अगाडि बढौँ वृष राशि भएको व्यक्ति। वृष राशि भएको व्यक्तिहरूको लागि चाहिँ इ उ ए ओ वा वी कि क का की टो पा पी ठ पो रा री रु रे ज जा जी र ग गा। म फेरि रिपिट गर्छु, इ उ ए ओ आ इ क का की टो पा पी ठ पो रा री रु रे ज जे जा ग गा। यो राशि भएको व्यक्तिहरूको नाम चाहिँ या योसँग कनेक्टेड नाम भएको व्यक्तिहरू जो पनि हुनुहुन्छ भने योसँग कनेक्टेड नामहरूको कम्पनी, नामहरूको अफिस, नामहरूको बिजनेस हाउसहरू यहाँले खोल्नु भएको छ भने यस अनुसार यहाँले अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यदि यो नाममा जोडिएको छैन भने अगाडि सर राख्नु पनि जरुरी छ, सर अनि त्यसपछि यहाँको नाम, यहाँहरूको कार्डमा, भिजिटिङ कार्डमा नाम छाप्नुहुन्छ भने यो कुराहरूलाई प्रायोरिटीमा राखेर अगाडि बढ्नुभयो भने आउने दिन चाहिँ नि लक्की भएर जानेछन्। हजुर, बाँकी राशिहरूको आउने दिनहरूमा म बताउनु नै छु। कार्यक्रममा समय भइसकेको छ, म हिँड्नु पनि। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।